यो धार्मिक आस्था बडा अनौठो चिज छ। यो फोहोर पानी भए पनि उहाँहरूले आफ्नो शिरमा छर्काउँदै हुनुहुन्छ, हात धुँदै हुनुहुन्छ, कतिपयले मुख र यो पानी उहाँहरूले उभाएर लाँदै हुनुहुन्छ। यो गङ्गामा मिल्नेछ यो पानी। माता रानी की जय भन्दै हुनुहुन्छ। र हरेकको हातमा फोन भए हुनाले फोटो खिच्दै हुनुहुन्छ। आफ्नो सम्झनालाई पनि उहाँहरूले सँगसँगै सङ्ग्रह गर्दै हुनुहुन्छ। जय माता दी भन्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ, अगाडिबाट उहाँहरूले पानी उभाउँदै हुनुहुन्छ। धार्मिक विश्वास यो अझ महत्त्वपूर्ण चिज हो। यो फोहोर हुँदाहुँदै पनि यो पानीलाई उहाँहरूले जुन सम्मान व्यक्त गर्दै हुनुहुन्छ, यो पानीको पवित्रता प्रति यो एकदमै महत्त्वपूर्ण छ। उहाँले एकजनाले त दियो पनि जलाउँदै हुनुहुन्छ। बागमती सफा भइदिए मात्रै यसको महत्त्व अझ थप बढ्ने थियो। अहिले त्यस्तो लाग्छ है। विदेशीहरू यो देखेर बडा दङ्ग पर्दै हुनुहुन्छ। र पानी यताबाट बग्दै आइरहेको हुन्छ है। यहाँ चाहिँ अघोर कुटी पनि छ, अघोरीहरू बस्ने। बागमती किनारमा बसेर उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ। हरेकको हातमा मोबाइल छ, सेल्फीबाट आफ्नो अनुभूति व्यक्त गर्दै हुनुहुन्छ। एकजना विदेशीले यहाँ हात हल्लाउँदै हुनुहुन्छ है, जय माता दी भन्दै हुनुहुन्छ। उहाँहरूको तस्बिर धमिलो छ। यो यदि बागमती सफा हुन्थ्यो भने उहाँहरूको तस्बिर एकदमै सफा हुन्थ्यो। तर बागमतीको जुन पवित्रतामाथि हामीले अलिकति सफा गर्न नसकेको कारणले यो उहाँको चित्र पनि अलि अस्पष्ट आइरहेछ। दुईजना फेरि विदेशीहरू आउनु भएको छ यसरी हेर्नलाई। यतापट्टि अहिले चाहिँ ब्रह्मनाल एरिया खाली नै छ। गुड मर्निङ, हामी पशुपतिनाथ आइपुगेका छौँ। यहाँ एउटा ठुलो समूह जय माता दी भनेर पशुपति परिक्रमा गर्दै हुनुहुन्छ। विदेशीहरू दङ्ग परेर हेर्दै हुनुहुन्छ। ठुलो समूह त्यता जाँदैछ। सम्भवतः उहाँहरूले पानी पनि चढाउनु हुनेछ। विशेष गरी महिलाहरूको समूह छ यो। हामी ठ्याक्कै आर्यघाटमा आइपुगेका छौँ। ठुलो समूह विशेष गरी भारतबाट आउने मानिसहरूले यो पशुपतिको गङ्गाको पानी छुनुहुन्छ। यसमा उहाँहरूले एक प्रकारको पवित्रता भेट्नुहुन्छ। आज चैत 6 गते हो। उहाँहरूले कलश भरेर अब यो पानीलाई लानुहुन्छ। कलश ल्याउनु पनि भएको छ। यो प्रकारको धार्मिक विश्वासले हाम्रो पर्यटनलाई पनि राम्रै गरिरहेछ। यतापट्टि पशुपतिको मुख्य मन्दिर छ। Good afternoon. यतिखेर म बौद्धनाथ स्तूपामा छु। यहाँको दृश्य बडा सुन्दर छ। भर्खरै अलिअलि पानीको छिटा पर्दै थियो, त्यो भाग्या छ। आज र भोलि देशैभर पानी पर्न सक्ने, हावाहुरी आउन सक्ने पूर्वानुमान छ। यता परेवाको उडान क्षेत्र छ। एउटा घर निर्माणाधीन अवस्थामा छ। बौद्धनाथ स्तूपामा अहिले चाहिँ मिठो घाम लागिरहेछ। दिउँसै रात परे झैँ भएको छ पानी पर्नाले।
यो नयाँ बस पार्कको ताजा अवस्था हो। पानी अझै रोकिएको छैन। यहाँ ट्राफिकले सिठी फुकेर व्यवस्थापन गर्दै हुनुहुन्छ। मेघ पनि गर्दैछ। यो नयाँ बस पार्कको पुल हो। एकजना बा साइकल चलाउँदै हुनुहुन्छ। ओहो, बागमतीमा ठुलै पानी आइसकेको रहेछ। एकदमै तर्साउने गरी मेघ गर्ज्यो। Good morning. 6 चैत 2082 साल शुक्रबारको बिहान। यतिखेर म रानीवन भित्र जाँदैछु। यो चाहिँ रानीवनलाई लगाइएको एउटा गेट छ। समुदाय र वनको बिचमा एउटा गेट छ। ठ्याक्कै वनस्थलीको भित्रै भागमा पर्छ यो। यो वनको सबै ठाउँमा बस्तीपछि यस्तो वालहरू निर्माण गरिएको छ, तर यहाँ चाहिँ अलिकति वाल टुट्या भएको हुनाले यहाँबाट रानीवन छिर्न मिल्ने रहेछ। माथि चरा कराइरहेछ। अब अहिलेको मौसम एकदमै मिठासपूर्ण छ। चराचुरुङ्गी खेल्ने मौसम, पालुवाहरू पलाउने मौसम, एकदमै सुनसान छ। काठमाडौँ सहरभित्रको यो एउटा कुनो हो जहाँ तपाईँले प्रकृतिलाई बडा मिठासपूर्ण तरिकाले आनन्द लिन सक्नुहुन्छ। यहाँबाट नागार्जुन दरबार पनि देखिन्छ र यता चाहिँ नजिकै बस्ती छ, एकदमै मिलेको बस्ती छ, ठुलो बस्ती छ, यी कोलोनी जस्तो। पशुपति आर्यघाटको यो ब्रह्मनालसँगै रहेको यो कली हो। यो चाहिँ हामी बच्चामा आउँदा पनि माथि सर्दै आउँछ भन्ने एउटा विश्वास थियो। त्यतिखेर पनि कम्मरैसम्म देखिएको थियो, अहिले पनि त्यति नै छ। प्रस्तरको मूर्ति
त्योभन्दा अलि माथि नै माथि आउनु।
त्योभन्दा अझ थियो भने कली गाडिन्छ कि माथि आउने भने पहिलाभन्दा अलि माथि निस्केको जस्तो लाग्छ तपाईँलाई?
नै माथि माथि। पहिला पनि माथि
ए ल, त्यो खालको एउटा विश्वास छ।
पहिला ऊ छातीसम्म थियो।
ए पहिला चाहिँ छातीसम्म थियो।
ए निशान ऊ त्यो तल कुमर छ नि, यो पक्कै त्यो भएको त्यति निक्ल्यो, त्यति उत्पन्न भएको।
हजुर। ए यो फेरि सधैँ खुल्दैन पनि यो मन्दिर।
हजुर।
ल, आज हामी भाग्यवश यो कलीलाई देख्न पायौँ। कहाँबाट आउनुभयो हजुरहरू?
पहिलेदेखि थियो यहाँ।
हजुर? ए गङ्गौबाट।
पहिलेदेखि थियो र यहाँ।
पहिल्यैदेखि थियो अरे।
बुढाबुढी मिलेर काम गर्दै आएको।
हुन्थ्यो।